तपाईँ हेर्दै हुनुहुन्छ सङ्गालो टिभी।
गायक विनोद बानियाँको नयाँ म्युजिक भिडियो पार्वती मङ्गलबार सार्वजनिक भएको छ। पछ्यौरीको फेरले आँसु पुछ पार्वती, सिङ्गो जीवन बाँकी नै छ हाँस्न सिक पार्वती बोलको गीतमा गायक बानियाँको स्वर, गीतकार तीर्थ श्रेष्ठको शब्द र हरि लम्सालको सङ्गीत रहेको छ।
पछ्यौरीको फेरोले आँसु पुछ पार्वती, सिङ्गो जीवन बाँकी छ, सिङ्गो जीवन बाँकी छ। हाँस्न सिक पार्वती, हाँस्न सिक पार्वती।
पोखरेली युवा सांस्कृतिक परिवारको आयोजनामा भएको कार्यक्रममा गायक बानियाकी आमा शान्ति बानियाले सो म्युजिक भिडियो सार्वजनिक गर्नुभएको हो। गायक बानियाले आफू पनि गर्भे टुहुरो भएको प्रसङ्ग सुनाउँदै एकल महिलाका रूपमा रहेकी आमालाई सम्झेर गीत गाएको बताउँदै भन्छन्।
विमोचन लोकार्पण समारोह अध्यक्ष आदरणीय तीर्थ दाई, कवि र मेरो आमा लगायत मैले पोखरालाई देखिरहेको छु। पोखरालाई प्रतिनिधित्व गर्ने सम्पूर्ण पात्रहरू देखिरहेको छु। पोखरा मात्र होइन, नेपाललाई प्रतिनिधित्व गर्ने पात्रहरू देखिरहेको छु। अगाडि मैले जितेको महसुस गरेको छु आज कि तपाईँहरूको अगाडि म छु, मेरो अगाडि आज सिङ्गो पोखरा, सिङ्गो नेपाल भएको चाहिँ मैले महसुस गरेको छु। यही हो मेरो जित। मैले कमाएको लाइफमा जिन्दगीमा यही हो। मेरो साङ्गीतिक क्षेत्र धेरैलाई थाहा छ। म अझै पनि विद्यार्थी नै हो सङ्गीत क्षेत्रमा। रातिको पछाडि गजल गाउन जान्छु। र मेरो आफ्नै आजकल मेरो आफ्नै पार्टनरसिपमा रेस्टुरेन्ट छ। त्यो सँगसँगै मैले धेरै ठाउँमा सेयर गर्ने गर्छु। मैले करिबन 20 वर्ष जति भइसकेको रहेछ मैले गीत गाउन थालेको यो रेस्टुरेन्ट लाइनमा। दिनको 10 वटाको हिसाबले दर गर्दा पनि अहिलेसम्म लगभग 35-70 हजार पटक गायो भनेर उपेन्द्र मेरो बारम्बार कुराकानी हुन्छ। एउटा रेस्टुरेन्टमा गाउनु आफूको पेसा रहेछ, तर बाहिर गाउनु अथवा रेकर्डिङ गरेर बजारमा गीतहरू फाल्नु भनेको आफू बजारमा अथवा आफ्नो नामको लागि चाहिँ गाउनु हो रहेछ जस्तो लाग्यो मलाई। मेरो रेकर्डिङ गीतहरू एकदम कम छन्, तर रेकर्डिङ गर्ने सिलसिलामा म छु। धेरै कारणहरू रहेछ। पहिलो कारण त पैसा नै हो, गायकको मात्र होइन। म देखिरहेको छु यो हलभित्र धेरै राम्रो राम्रो लिरिसिस्टहरू हुनुहुन्छ, जसका गीतहरू त्यत्तिकै थन्केर बसिरहेका छन्। कज कारण हुनसक्छ, सायद आर्थिक कारण पनि हुनसक्ला। लिरिसिस्टले लिरिक्स लेख्छ, गीत रेकर्डिङ गर्नु पर्यो पैसा लाग्छ, कम्पोजिसन गर्नु पर्यो पैसा लाग्छ, एरेन्जको लागि पैसा लाग्छ, काठमाडौँ जानु पर्यो, पोखरामा छन् स्टुडियो, राम्रो स्टुडियोहरू छन्, तर राम्रो लाइभ बाजा बजाउने म्युजिसियनहरू कम छन्, कमी छ। सायद यो कारणले पनि हाम्रो पोखरामा रहेका धेरै लिरिसिस्ट रचनाकारहरूका गीतहरू थन्केको हुनसक्छ। र म मेरो पेसा सँगसँगै मलाई रेकर्डिङ गर्न आजकल अलिकति सजिलो भएको छ, थोरै अलिकति आम्दानी हुन्छ, रेकर्डिङतिर म लाग्छु। यो चाहिँ मेरो पाटो भयो सङ्गीतको। म सङ्गीतले बाँचिरहेको छु, मलाई सङ्गीतको शिक्षक पनि हो। तीर्थ दाई आफैमा नयाँ नाम होइन, लेजेन्ड नाम हो पोखरामा। सबैको गीत गाउनुभन्दा पनि आफ्नो ठाउँमा छ त्यो गाउने क्रमै छ। लेजेन्डको गीत नै किन नगाउने, त्यो पनि मैले मेरो सोचमा रहेको थियो। दाइसँग बारम्बार भेटघाट हुन्थ्यो, दाइसँग त्यत्रो भेटघाट हुन्थ्यो, तर कहिले पनि गीतको बारेमा कुराकानी नहुने। दाइको एउटा बुक दाइले मलाई एकचोटि गिफ्ट गर्नुभएको थियो, मेरै हिमाल जस्तो किताब दाइले मलाई दिइसके पछाडि मैले त्यो गीत त्यहाँ हेरेँ, मैले थुप्रै गीतहरू थिए, राम्रा गीतहरू छन्, तर मलाई यो गीत पार्वती मनपर्ने कारण चाहिँ खास के थियो भने यसको शब्दहरू अति नै सरल छन्, एकदमै सरल शब्दहरू जसले पनि सजिलै बुझ्न सक्नुहुन्छ। यसको मलाई सबैभन्दा यसको राम्रो लागेको पक्ष चाहिँ यो पार्वती भन्ने गीत को प्याटर्नमा नेपालमा एकदम कम गीतहरू बनेका छन्। माया प्रेमका गीतहरू थुप्रै होला, गाउँका गीतहरू थुप्रै होला, राष्ट्रिय गीतहरू थुप्रै होला, तर मलाई कता कता तीर्थ दाइले एकल महिलालाई सम्झेर लेखेको जस्तो लाग्यो मलाई यो गीत पार्वती भन्ने। अनि त्यो सँगसँगै म आफै पनि म एउटा टुरो, म गर्वे टुरो, मेरो आमालाई पनि मैले सम्झेर गीत गाएको छु। यो कारणले पनि यो कारण पनि रहेको छ मैले गीत रोज्नको लागि।
र एकपटक तीर्थप्रति म धेरै आभारी छु, धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यति राम्रो गीत मलाई दिइदिनु भयो विश्वास गरेर, र त्यो सँगसँगै यो कार्यक्रममा उपस्थित जनाइदिनु भयो यहाँ सबैलाई धेरै धेरै आभार। एसियन म्युजिकका ईश्वर गुरुङलाई म सम्झिरहेको छु। यो भिडियो बनाउने विमल पोखरेललाई मैले सम्झिरहेको छु। यति बेला मोडल सिर्जना जीसी, त्यसै गरी हाम्रो अनिल भाइ अँध्यारोमा बसिराख्नु भएको छ, अनिलको पनि डेब्यु यो एउटा गीत हो। त्यसै गरी हाम्रो विकास लामिछाने भाइलाई सम्झिरहेको छु, सुप्रिम भाइलाई सम्झिरहेको छु। र अन्तिममा मलाई विश्वास गरेर फेरि एकपटक यो सामाजिक सन्देश जाने गीत जुन तीर्थले मलाई दिनुभयो, यसको दाइप्रति फेरि पनि आभार व्यक्त गर्दै मेरो गीत चयनको कारण यहाँलाई मैले राखेँ र यहाँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। Thank you very much.
गीतकार तीर्थ श्रेष्ठले लमजुङको भुजुङमा साहित्यिक यात्रा जाँदा एक विधवा युवती देखेपछिको अनुभूतिलाई गीतमा उतारिएको यसरी भन्छन्।
गीतमा त्यति ठुलो अभिरुचि भएको मान्छे होइन, कहिलेकाहीँ आकर्षक लेख्थेँ। एक दिन लमजुङको भुजुङमा गएका थियौँ हामी। लमजुङको भुजुङमा जाँदा दीपक समीप पनि थियो। लमजुङको भुजुङमा बिहानै पुगेका थियौँ अनि पुग्न साथै म लमजुङको भुजुङ गाउँ घुम्न थालेँ। घुम्दा केही यस्ता दृश्यहरू देखिए जसले मनलाई असाध्यै छोयो। छुने दृश्यहरूमध्ये लमजुङको भुजुङ गाउँ पुग्नु भयो होला, कतिपय साथीहरू पुग्नु भयो होला। सिङ्गो गुरुङहरूको गाउँ हो। 8 नम्बर वडासम्म गुरुङहरूको साम्राज्य 9 वडा दलितहरूको एउटा सिमाना पुगेको थियो। त्यसरी घुम्दै जाँदा एउटा नवयुवती तर वैधव्यता ग्रहण गरेकी एउटा महिला पनि देखिए। त्यो एकाध बिहानै धारामा पानी लिन बसेकी त्यो नवयुवती जसले वैधव्यता ग्रहण गरेकी छ, भर्खरकी आलो विधवा होला मेरो अनुमान थियो, मैले सोधिनँ। अनि कोठामा आयो। एकापट्टिको कोठामा म र गीतकार डाक्टर बगेली बसेका थियौँ। अर्को कोठामा हाम्रो दीपक समीप, केशु शर्मा, सायद सरस्वती पनि हो कि सरस्वती भएको एकजना हुनुहुन्थ्यो। केशु बहिनीले गीत लेख्दै हामीलाई सुनाउन थाल्नुभयो र मैले पगेलीलाई भने, तिमी पनि गीत लेख्ने मान्छे, एक दुईवटा लेख न। अनि उनले भने, कहाँ मुडै चलेको छैन, चाहिँ मुड चल्ने चिज ल्याइदिनु भनेर मुड चल्ने दुई गिलास ल्याइसकेपछि अनि पगेलीको चाहिँ मुड चल्यो, मेरो चाहिँ मुड चल्यो। त्यो जिन्दगीको त्यो क्षणलाई चाहिँ म भुल्न सक्दिनँ। झन्डै 6वटा गीत लेखेँ मैले। त्यो एक घन्टाका एक डेढ घन्टाका बिचमा मैले 6वटा गीत लेखेँ। त्यसमध्ये एउटा गीत फत्तेमानले गाउनुभयो, त्यो दलितहरूका सम्बन्धमा, रातको सपना बाँकी हुन बिहानीमा उठ्दा जुनीमा जुत्ता भयो खाने गयो खुट्टा। अनि पछि नेपथ्यका आउँदै मगा बेला मौकामा आउँथे, मकै बास बस्थे, दाइ गीत लेख्नु भएको छैन भनेर सोध्थे। अलिअलि लेखेको छु, कहाँ कहाँ छ। अनि एक दिन उहाँले बस्दा बस्ने झन्डै 21वटा जति गीत भेटाइए। भेटाइसकेपछि एक दुईवटा गीत आवाजले गरेँ। त्योभन्दा अगाडि सोम बजार सरले दुईवटा गीत गरेका थिए। र मलाई के लाग्छ भन्दा गीत जीवनका सबै पक्ष नजोडिकन जीवन बन्दैन। तपाईँले सुखै सुख खोज्नुभयो भने जीवन बन्दैन, दुःखै दुःख खोज्नुभयो भने जीवन बन्दैन, जिन्दगीभर बैंसका सासहरू मात्र खोज्नुभयो भने जीवन बन्दैन। अलिकता बुढेसकालले छोडेर मधुरो टिकेर हिँड्नुको पनि एउटा आनन्द छ। अलिकता गाडी चढेर सरसरी बताससँग आफूलाई आत्मसात गराउनु पनि एउटा आनन्द छ। आनन्द त कतिसम्म हुन्छ भन्दा कहिलेकाहीँ तपाईँहरूले त्यो टिभीमा देख्नुभयो होला, एउटा हथिनीको बच्चा मरिराखेको हुन्छ, त्यो पीडामा पनि आनन्द हुन्छ। अनि आमाले त्यो बच्चालाई सुटले चलाउँछ, सुटसुट्याउँछ, तैपनि जागिहाल्छ कि आफ्नो बच्चा बडा निकै बेर प्रयत्न गर्छ अनि थाहा पाउँछ, अब मैले यसलाई जगाउन सक्दिनँ। जिन्दगीभर यो सम्झनाका स्वरूपमा भनेर जान्छ। त्यो दृश्य पनि पीडाजनक हुँदा पनि तर तपाईँले एक प्रकारको स्वाद दिइराख्नु भएको हुन्छ। म त्यसलाई आनन्दित भन्दिनँ। जीवनमा एउटै कुराले मान्छे दिगो बाँचेको छ, त्यो संवेदना हो। संवेदनाविहीन भएर बाँच्न सकिँदैन। हामी मान्छेको जातले आफूलाई अत्यन्त विशिष्ट प्राणी सम्झन्छौँ, तर कहिलेकाहीँ लाग्छ पशुपतिमा जाँदा पशुपतिको एउटा सुन्दरीले बाँदरी भन्नुभयो भने बाँदरीलाई पनि सुन्दरी भनिन्छ, कहिलेकाहीँ आफूलाई त्यो ढङ्गमा नबाँच्नु होला। त्यो सुन्दरीले काखमा लिएको बच्चा, बितेको बच्चा काखमा लिएर मजाले सुसुर्दै आँसुले उसलाई पखाल्दै बसेको दृश्य हामीले देखेका छौँ। मैले के भनेको भन्दा ममताको, वात्सल्यताको यत्रो ठुलो घनीभूत उपस्थितिले मान्छेको जीवन समृद्ध बनेको छ। यो गीत त्यही पीडाले लेखेको। त्यो पँजरामा पानी थाप्दै गरेकी त्यो नवयौवना जो वैधव्यता ग्रहण गर्न बाध्य भएकी छिन्, उसलाई देख्दा जन्मेको अनुभूति। अनुभूति के हो भन्दा के एउटा जीवनसाथीको अनुपस्थितिमा जिन्दगीभर एक्लो भएर बाँच्नुपर्छ, त्यो अभिशाप भोग्नका निम्ति किन विवश छन्, किन जगाउन सकिँदैन? जिन्दगीमा एकचोटि खोसिएको खुसी फेरि प्राप्त गर्न सकिँदैन भन्ने मान्यतालाई नजिरले स्थापना गर्नुको साटो जिन्दगीमा खुसी खोसिन्छ, खुसी फेरि आउन सक्छ भन्ने नजिरको स्थापना किन गर्न सक्दैन भन्ने धेरै यो गीत लेखिएको।
नेपाल पत्रकार महासंघ कास्कीका अध्यक्ष दिपेन्द्र श्रेष्ठले विनोदले बिकाउने भन्दा टिकाउने गीत दिएको धारणा राख्दै भन्छन्।
जुन हामीले आज हेर्न पाएका छौँ, हार्दिक बधाई ज्ञापन गर्छु। भाइ विनोदको लागि एकचोटि र सिङ्गो टिमको लागि। यो भिडियो हेरिरहँदा धेरै पार्वतीहरू बिम्बमा छन्, त्यसमध्ये अघि नाम आइसकेका छ प्रिय दिदी प्रमिला तचिया। जति बेला भिडियो सुरु हुँदै थियो दिदी भावुक बन्दै हुनुहुन्थ्यो, झन्डै झन्डै आँखाको डिलबाट आँसु झर्न लागेको थियो र उड्न सिक पार्वती, हाँस्न सिक पार्वती, बाँच्न सिक पार्वती हो यसको मैजारसँगै अलिअलि मुस्कान आउन थालेको थियो। यस पाठमा म ढोक्क छु कि यो गीतले सोचे जस्तै जनचेतना जगाउनको लागि सफलता प्राप्त गर्नेछ, त्यसको लागि शुभकामना छ।
Sangalo TV.